भोलि नै आज नै केपी ओली, रमेश लेखक लगायतका तत्कालीन अपराधीलाई जेल हाल्ने हिम्मत गर्नुहोस्। तपाईहरुलाई बढावा दिनलाई, यही सरकारलाई बलियो बनाउनको लागि हामी जागेका छौँ, हामी आन्दोलित भएका छौँ। कुनै न कुनै रूपले तपाईहरुले हामीलाई साथ दिनुपर्छ, अन्यथा जुन विद्रोह मार्फत यो व्यवस्था हामी फाल्दैछौँ, यसका नेताहरूलाई हामीले कालकोठी र जेलमा हाल्दैछौँ, त्यसको निशाना तपाईँहरू पनि पर्नुहुनेछ। कुनै पनि बलजफ्ती वा जबरजस्ती नगरियोस्, जनतालाई निषेध गर्ने दुष्प्रयास पनि नगरियोस्। आन्दोलन त हुन्छ नै। 22 गतेको र्यालीमा तमाम 3 करोड आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सशक्त उपस्थिति देखाएर शान्तिपूर्ण आन्दोलन साथ दिन आग्रह गर्छु। 82 सालभित्रै श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउँछु। नेपाल सरकारले हिम्मत हारेको छ भने, अन्तरिम सरकारले हिम्मत हारेको छ भने तपाईहरुको पनि सुरक्षाको ग्यारेन्टी राजाबादीले गर्छ। देशैभरि राजाबादी आन्दोलन यसरी दन्किँदैछ नि। यी जेनजी भाइहरूको माग त अब हामी पो पुरा गर्नुपर्ने भयो। यो जिम्मेवारी हामी बोक्छौँ। सारा जेनजी भाइहरूलाई नजिकबाट निहालेर यो देशभक्त राजावादी शक्तिहरूलाई निहाल्न म आग्रह गर्न चाहन्छु, किनभने अब फेरि हामी आन्दोलित हुनुपर्ने भएको छ। कफन बाँधेर निक्लेका छौँ, कमान्डो फोर्ससहित निक्लिन्छौँ, हजारौँ कार्यकर्ता सहित वा देशभक्त भोलिन्टियर सहित हामी निस्किन्छौँ। कुनै पनि प्रकारको धम्की गरेर 2 महिनाको लागि हामी के रे निषेध, के को निषेध, के को निषेध, कुनै अनुमति सनुमति लिँदैन आन्दोलनको लागि। व्यवस्था फाल्ने आन्दोलन गर्दैछौँ, यो व्यवस्थामा व्यवस्था फाल्ने आन्दोलन गर्नको लागि के को अनुमति? बस समन्वयको लागि, नेपाल प्रहरीको इज्जतको लागि हामीले केही दिन हाम्रा आन्दोलन पछि सारेका मात्रै थियौँ। हामी पछि सरेका होइनौँ। नेपाली जनताले गर्ने देश बचाउने आन्दोलन अब सामाखुसीमा वा जहाँ भन्यो त्यहाँ सीमित हुने छैन। हामी जहाँ जान चाहन्छौँ त्यहाँ हामीले आन्दोलन लिएर जान्छौँ र हामीलाई रोक्ने शक्तिलाई हामी बढाएर लिएर जान्छौँ। यो देशको लागि एक योद्धाले गरेको उद्घोष हो, हामी रुक्नेवाला छैनौँ। जेनजी अलायन्स फर मोनार्कका भाइ बहिनीहरू अनि मेरो परममित्र आउँदै हुनुहुन्छ स्वागत नेपाल लगायत राष्ट्रवादी योद्धा साथीहरू, अनि वास्तवमा यो देशको असली आन्दोलनकारी मेरा डिजिटल मिडिया प्लेटफर्मका अभिन्न मित्रहरू अनि हाम्रो कार्यक्रमलाई सुरक्षा दिएर बसिरहनुभएका सुरक्षाकर्मी मित्रहरू, भर्खरै देशले यति ठुलो यति ठुलो ऐतिहासिक आन्दोलन भोग्यो। यो राजावादीहरू किन बौलाएका, फेरि किन आन्दोलन गर्दैछन् भन्ने कुरा पनि उठ्न सक्ला। हामीले आन्दोलन गर्नै पर्दैन थियो सुशीला कार्कीजी, यहाँले देशको मुद्दा बोक्थेको भए हामीले आन्दोलन गर्नै पर्दैन थियो। जेनजी आन्दोलन त हामीले गरेका विगत 20 वर्षदेखिको जागरण र कोण सभाहरू, सडक आन्दोलनहरू, र्यालीहरू, अन्तिम पटक चैत 15 गतेको त्यो भीषण राजावादी आन्दोलन, यी सारा कुराले जनता जागे र यी नेताहरूको काला करतुतहरू सर्वाङ्ग बाहिर ल्याइदिए। त्यस पश्चात जेनजीहरू पनि तातिए, उनीहरूले पनि आफ्ना माग राखे। त्यही बेला ओली सरकारलाई आफ्नै व्यवस्था र आफू सकिने गरी एउटा उन्माद लाग्यो। सामाजिक सञ्जालमा प्रतिबन्ध लगाए, जेनजीहरू जागे, वास्तवमा आन्दोलन भयो, ऐतिहासिक आन्दोलन भयो। उपलब्धि के भयो भन्दा ठ्याक्क इस्ट इन्डिया कम्पनीले 400-500 वर्ष अगाडि इन्डियामा आएर तपाईँको डिभाइड एन्ड रुल्स अन्तर्गत जसरी इन्डियालाई टुक्रा टुक्रा पारेर सिङ्गो इन्डियालाई गुलाम बनाएका थिए, ठ्याक्कै नेपालको बहुदलपछि पनि यिनीहरूले त्यही नै गरेको थिए। एउटै घरमा 4 दाजुभाइ 4वटा पार्टीमा लाग्न बाध्य बनाएको थिए भने जेनजी आन्दोलनको उपलब्धिपछि पनि कसको खस्यो ए बाबु, जेनजी आन्दोलनको उपलब्धिपछि पनि यी जेनजी युवाहरूलाई किता कितामा बाँड्न थाले। कोही काङ्ग्रेसका जेनजी, कोही एमालेका जेनजी, कोही माओवादीका जेनजी, कोही राजावादी जेनजी। अब Gen Z Gen Z Gen Z Gen Z Gen Z, अनि जेनजी भनेको सङ्गठन हो र भने यति पनि ज्ञान नभएकाहरू। जेनजी भनेको एउटा पुस्ता हो जो मेरै घरमा पनि 4जना जेनजीहरू छन्, सबै योग्य क्षमतावान छन्, देशभक्त छन्। तर के पाए त ती जेनजीहरूले भन्दाखेरि आज 250 जना भन्दा बढी मैले पाएको जानकारी अनुसार असली जेनजीहरूलाई सरकारले यही जसको बलमा प्रधानमन्त्री बन्नुभएको छ, गृहमन्त्री बन्नुभएको छ, उहाँले अहिले कठोर हिरासतमा राखेर सजाय दिँदैछन्। यसैको लागि थियो आन्दोलन। चुक्यो जेनजी, जेनजी पुस्ता चुक्यो।
राजनीति नबुझिकन गरेको क्रान्तिले गर्दा चुक्यो। जेनजी पुस्ताको न्यायको लागि अब राजावादी आन्दोलन फेरि जुर्को उठ्छ। यिनीहरूले सोचेकै थिएनन्, चलखेल त गरे तर असली शक्ति छँदैछ है, त्यता चाहिँ यिनीहरूले ध्यान दिएनन्। त्यो असली शक्ति भनेको राजावादी शक्ति हो। पटक पटक घुँडा टेकाएका छौँ हामीले गणतान्त्रिक व्यवस्थालाई। बस केही कुराहरू नेतृत्वले गरेका सानातिना गल्तीको कारणले हामी पछि परेको मात्रै हो, नभए चैत 15 गते नै हामी रफादफा गरिदिन्थ्यौँ। यी नेताहरू अहिले जेलको चिसो कस्टडीमा हुन्थे र यिनका सारा सम्पत्ति, सात पुस्ते सम्पत्ति राज्यको कोषमा आउँथ्यो र देश प्रसिद्धिको बाटोमा हिँड्थ्यो। आज हेर्नुहोस्, 1.5 महिना बनेको छैन सुशीला सरकार, जो ऐतिहासिक आन्दोलनपछि प्रधानमन्त्री बन्नुभएको छ, के के न सपना देखाउनु भयो, जेनजीको माग के नै छ र भनेर भन्न थाल्नुभयो। यसको लागि तपाईँलाई प्रधानमन्त्री बनाएको थिएन। यो विरोध होइन, हामी यहाँ उभिएका छौँ र तपाईँलाई काङ्ग्रेस एमाले माओवादीले केही गर्न सकेको छैन। सुशीला कार्कीले यो हेक्का राख्नुपर्छ, गृहमन्त्रीले यो हेक्का राख्नुपर्छ, किनकि तपाईँ लड्नु भएको थिएन यो व्यवस्था विरुद्ध। यो व्यवस्था विरुद्ध यो मर्दहरू लडेको थियो, यो देशभक्तहरू लडेको थियो। लखेटेका थियौँ हामीले, बल्खुमा लखेट्यौँ, बानेश्वरमा लखेट्यौँ, तिनकुनेमा लखेट्यौँ, देशैभरि लखेटेका थियौँ यी नेताहरूलाई। त्यही लखेटाइको अन्तिम रूपमा जेनजीहरूले आन्दोलन गरेर सफलता हासिल गरे। आज पनि राजा छन्, राजावादी छन्, अनि तपाईँमाथि हमला गर्न सकेका छैनन् सुशीला कार्कीज्यू। नभए यिनीहरूले नि 24 घन्टामा तपाईँलाई नटिया मेट गरिदिन सक्छन्। यिनीहरू अपराधको जगमा यति बलिया छन् नि, यिनीहरूसँग लड्ने एउटै शक्ति छ, त्यो राजावादी शक्ति, र त्यसैले परास्त गरेको छ, उसैले हराउन सक्छ। हुनसक्छ नेपालका प्रहरीहरूको मनोबल गिरेका छ, काङ्ग्रेस एमाले माओवादीले फेरि आन्दोलन गर्लान्, हामी सुरक्षा दिन सक्दैनौँ भन्ने पनि लाग्न सक्छ। नेपाल प्रहरीलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरूको पनि सुरक्षा राजावादीले गर्छ, तपाईँहरूको पनि सुरक्षा राजावादीले गर्छ। आँट गर्नुहोस्, हिम्मत गर्नुहोस्, सरकारलाई बल पुर्याउनुहोस् र तुरुन्त तुरुन्त ती हत्याराहरू 76 जनाको बलि चढाउने हत्याराहरूलाई जेल हाल्ने अभ्यासमा लाग्नुहोस्। किन्तु परन्तु नभनी यो योद्धा मनोज सापकोटा लगायतका देशैभरिको हाम्रो टिमले तपाईँहरूलाई सुरक्षा दिन्छ। हाम्रो लडाइँ नेपालको प्रहरीलाई प्रहरी बनाउने लडाइँ हो, नेपालको आर्मीलाई आर्मी बनाउने लडाइँ हो, ब्युरोक्राट्सलाई ब्युरोक्राट्स बनाउने लडाइँ हो, अदालतलाई अधिकार दिने लडाइँ हो। त्यो लडाइँ सिर्फ राजावादीले लड्न सक्छन्। यो देशद्रोही, राष्ट्रघाती, गद्दार देश र के अरे पार्टी र नेता र यसका गुलामहरूले गर्नै सक्दैनन्। हिजो भर्खर हेर्नुहोस् दृष्टान्त, सुदूरपश्चिमको एउटा भ्रष्टाचारी पार्टीका, त्यो पार्टी नै भ्रष्टाचारी देशद्रोही, जबसम्म यो देशमा नेकपा एमाले र केपी ओली भन्ने छ नि, यो देशले न्यायको सास फेर्दैन। त्यो त उनकै पार्टीका नेताहरूले घनश्याम भूषालले हिजो भनेको मैले सुने, यो सत्य हो। उनीहरूले आफ्नो हरकत अगाडि बढाउन थालिसके। तपाईँहरूको छानबिन कमिटीको केन्द्रीय सदस्यलाई झन्डै हातपातमा उत्रेको थियो। यदि त्यहाँ राजावादीको एउटा पनि प्रतिनिधित्व हुन्थ्यो भने नि तिनले पुच्छर देखाएर भाग्थे। तिनीहरूको त्यो हैसियत छैन जो हामीसँग लडेर देखाउनु। खुला चुनौती दिन्छौँ, खुला मैदानमा राजावादीले नेपाल प्रहरीले हात उठाउँछ भने हात उठाइदियोस्, नेपाल आर्मीले पनि हात उठाउँछ भने उठाइदियोस्। तपाईँहरू आफ्नो ब्यारेकमा बस्नुहोस्, मैदान राजावादीलाई खुला राख्नुहोस्, गणतन्त्रवादीले आफ्नो व्यवस्था बचाउन आयो हुन्छ, त्यही जवाब दिन्छ राजावादीले। हामी त्यही जवाब दिन्छौँ, त्यो तयारी गर्दैछौँ, त्यही तयारीको अर्को रूप हो आउने 22 गते शनिबार राजावादी बाइक र्याली र आन्दोलन। यसपटक हामीलाई अनुनय विनय नगर्नुहोला, सिडिओ साहबलाई हामी आग्रह गर्न चाहन्छौँ। अबको तपाईँको अनुनय विनयलाई हामी सुन्नेवाला छैनौँ। नेपाली जनताले गर्ने देश बचाउने आन्दोलन अब सामाखुसीमा वा जहाँ भन्यो त्यहाँ सीमित हुने छैन। हामी जहाँ जान चाहन्छौँ त्यहाँ हामीले आन्दोलन लिएर जान्छौँ र हामीलाई रोक्ने शक्तिलाई हामी बढाएर लिएर जान्छौँ। यो देशको लागि एक योद्धाले गरेको उद्घोष हो, हामी रोक्नेवाला छैनौँ। हामीले दुई दुई पटक प्रशासन र नेपाल प्रहरीको आग्रहलाई मानेर शान्तिपूर्ण आन्दोलनको कुराहरू गऱ्यौँ। हाम्रो आगामी आन्दोलन पनि शान्तिपूर्ण नै हुन्छ, तर त्यो शान्तिपूर्ण आन्दोलनलाई फेरि अनुनय विनय वा कुनै पनि प्रकारको धम्की गरेर 2 महिनाको लागि हामी के रे निषेध, के को निषेध, के को निषेध, कुनै अनुमति सनुमति लिँदैन आन्दोलनको लागि। व्यवस्था फाल्ने आन्दोलन गर्दैछौँ, त्यो यो व्यवस्थामा व्यवस्था फाल्ने आन्दोलन गर्नको लागि के को अनुमति? बस समन्वयको लागि, नेपाल प्रहरीको इज्जतको लागि हामीले केही दिन हाम्रा आन्दोलन पछि सारेका मात्रै थियौँ। हामी पछि सरेका होइनौँ। देशैभरि राजावादी आन्दोलन यसरी दन्किँदैछ नि। यी जेनजी भाइहरूको माग त अब हामी पो पुरा गर्नुपर्ने भयो। यो जिम्मेवारी हामी बोक्छौँ।
सारा जेनजी भाइहरूलाई नजिकबाट निहालेर यो देशभक्त राजावादी शक्तिहरूलाई निहाल्न म आग्रह गर्न चाहन्छु, किनभने अब फेरि हामी आन्दोलित हुनुपर्ने भएको छ। कफन बाँधेर निक्लेका छौँ, कमान्डो फोर्स सहित निक्लिन्छौँ, हजारौँ कार्यकर्ता सहित वा देशभक्त भोलिन्टियर सहित हामी निस्किन्छौँ र हाम्रो आन्दोलनले अन्तिम बटन लाइन चाहिँ 2082 साल हो। अन्तिम बटन लाइन ध्यान दिनुहोस् है, 82 सालभित्रै श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर शाहदेव सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउँछु। नेपाल सरकारले हिम्मत हारेको छ भने, अन्तरिम सरकारले हिम्मत हारेको छ भने तपाईँहरूको पनि सुरक्षाको ग्यारेन्टी राजावादीले गर्छ। मैले अघि नै भनिसकेको छु, नडराउनुहोस्, सुरुवात गर्नुहोस्। भोलि नै आज नै केपी ओली, रमेश लेखक लगायतका तत्कालीन अपराधीलाई जेल हाल्ने हिम्मत गर्नुहोस्। तपाईँहरूलाई बढावा दिनलाई, यही सरकारलाई बलियो बनाउनको लागि हामी जागेका छौँ, हामी आन्दोलित भएका छौँ। कुनै न कुनै रूपले तपाईँहरूले हामीलाई साथ दिनुपर्छ, अन्यथा जुन विद्रोह मार्फत यो व्यवस्था हामी फाल्दैछौँ, यसका नेताहरूलाई हामीले कालकोठरी र जेलमा हाल्दैछौँ, त्यसको निशाना तपाईँहरू पनि पर्नुहुनेछ। कुनै पनि बलजफ्ती वा जबरजस्ती नगरियोस्, जनतालाई निषेध गर्ने दुष्प्रयास पनि नगरियोस्। आन्दोलन त हुन्छ नै। 22 गतेको र्यालीमा तमाम 3 करोड आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सशक्त उपस्थिति देखाएर शान्तिपूर्ण आन्दोलन साथ दिन आग्रह गर्छु। नेपाल प्रहरीलाई पनि अस्ति हामीले सामखुसीबाटै आग्रह गरेको थियौँ, त्यो आग्रहलाई मानेर तपाईँहरूले भित्री रूपमा सपोर्ट गर्नुहुनेछ। फेरि पनि यो नेपालमा 100 वर्षपछि अर्को एउटा अक्टोबर क्रान्तिको हामीले अपेक्षा गरेको छौँ, बोल्सेविक क्रान्तिको हामीले अपेक्षा गरेको छौँ, जुन रुसमा आर्मी, प्रहरी, कर्मचारी र मजदुरहरू मिलेर आन्दोलन गरेको थिए नि, हो त्यो बोल्सेविक क्रान्ति हुनेछ भन्ने मैले विश्वास लिएको छु। नेपाल प्रहरी र नेपाल आर्मीसँग हामीले त्यो आश गरेका छौँ। तपाईँहरूले पनि साथ दिनुहुनेछ। धरकपटको लागि त्यो कुनै पनि दुष्प्रयास नगर्नुहोला, किनभने हामी कुनै पनि लेभलको आन्दोलनको लागि तयारी भएर अगाडि बढेका छौँ। सबैलाई एकजुट भएर जुरुकै उठेर नेपाल आमा बचाउनको लागि यो देशमा राजालाई शिरपेच लगाएर राजदण्ड बोकाएर जबसम्म नारायणहिटी राजदरबारमा राखिँदैन, विदेशी चलखेल यसै गरी बढिरहन्छ, नेताहरूको यो दादागिरी यसै गरी बढिरहन्छ। यो रोक्नको लागि एउटै शक्ति नेपालमा स्थापित हुनुपर्छ, त्यो भनेको राजा र राजावादी शक्ति। साथ दिन सबैलाई आग्रह गर्दै 22 गतेको आन्दोलनमा जुरुकै उठेर साथ दिनुहोस्। हामी आन्दोलन मार्फत यो देशलाई फेरि नयाँ निकासतिर लान्छौँ, पुरानो स्वाभिमानतिर फर्काउँछौँ, विश्व सामु शिर ठाडो हुने गरी अगाडि बढ्छौँ भन्दै म मेरा शब्द यही टुङ्ग्याउँछु। जय राष्ट्रवाद।